ल देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ पनि गोलीले लागेर, बालाजु प्रहरी वृत्तले पनि गोलीले लागेर यहाँ एकजना पुरै घाइते भएको अवस्था छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ, छ पटकको गोली फायरिङमा यहाँ एकजना युवालाई गोली लागेर पुरै घाइते भएको अवस्था छ। यहाँ पनि एक युवालाई गोलीले लागेको हो कि के भएको दर्शकवृन्द थाहा भएन। तपाईँहरूले देख्न दर्शकवृन्द देख्न सक्नुहुन्छ, यहाँ पनि प्रहरी वृत्त अगाडि बालाजुले पनि गोली प्रहार गरेर छौँ पटक गोली फायरिङ गर्दाखेरि यहाँ एकजना युवालाई गोली लागेर पुरै बेहोस अवस्थामा यहाँका युवाहरूले डोराएर लगेका छन्, बोकेर लगेका छन्। दर्शकवृन्द देख्न सक्नुहुन्छ तपाईँहरूले। आज पनि हिजोकै अवस्था नदोहोरिएला भन्न सकिँदैन। हिजोको अवस्था पक्कै पनि दोहोरिसकेको अवस्था हो। छ पटक गोली फायरिङ हुँदाखेरि एक युवालाई यसरी यो अवस्थामा हामीले देख्न सक्छौँ, गोली लागेको अवस्था छ दर्शकवृन्द। बाटो छोडिदिनु दिदी, बाटो छोडिदिनु, बाटो छोडिदिनु। देख्न सक्नुहुन्छ मोटरसाइकलले घाइतेलाई यति बेला गोली लागेको घाइतेलाई लगेको अवस्था छ दर्शकवृन्द। बालाजु प्रहरी वृत्तले गोली फायरिङ गर्दाखेरि सात पटक, सातौँ पटक गोली फायर, आठौँ पटक गोली फायर, लगातार गोली फायर गरिरहेका छन्। गोली फायर यति बेला धेरै प्रदर्शनकारीहरू भागाभाग भएको अवस्था छ दर्शकवृन्द। यति बेला ज्यान जोगाउन एकदमै धौधौ अवस्था छ दर्शकवृन्द। हामी यहाँलाई प्रत्यक्ष रूपमा यो भिडियो मार्फत देखाएका छौँ। एकजना युवालाई गोली लागेर यति बेला उपचारको लागि लगिएको अवस्था छ दर्शकवृन्द। बालाजु प्रहरी वृत्तले पनि धेरै पटक गोली फायर गरिसकेको अवस्था हो। दर्शकवृन्द, यति बेला माछापोखरी चोक एरिया आसपासमा पनि जनताहरूले नारा जुलुस लगाइरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ। हिजो भर्खरै काठमाडौँको नयाँ बानेश्वर सिंहदरबार स्थित दर्शकवृन्द, यति बेला तपाईँले देख्न सक्नुहुन्छ यो माछापोखरी चोक एरियाको दृश्य। यति बेला जेनजीका प्रदर्शनकारीहरूले निकै नै आक्रोशित देखाएका छन्। विभिन्न नारा जुलुस लगाएर यहाँ यति बेला हिजो जेनजीका प्रदर्शनकारीहरूको 19 जनाको हत्या पश्चात आज काठमाडौँ पुरै एरिया, चक्रपथ पुरै एरिया बिहानदेखि नै पुलिस प्रशासनले, सरकारले, नेपाल सरकारले कर्फ्यू लगाएको अवस्थामा यति बेला यहाँले देख्न सक्नुहुन्छ जनताहरू निकै आक्रोशित अवस्थामा सहभागी भइरहेका छन्। यहाँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका अवस्था छौँ। पुरै सडक घेराबन्दी गरेर सवारी साधनलाई आउन नदिएर आग लागि गरेर यहाँ चोकनिर यसरी प्रदर्शनकारीले हुलहुज्जत गरिरहेका छन्। हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। आन्दोलनकारीहरूको अवस्था यति बेला एकदमै उग्र रहेको छ। सडकको बिचमा टायर बालेर प्रदर्शनकारीहरूको भिडले यति बेला यो चोकमा उभिरहेका ट्राफिक प्रहरीहरूको पनि भागाभाग भइसकेको अवस्था रहेको छ।
हामीले यति बेला यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शकवृन्द, देख्न सक्नुहुनेछ यो माछापोखरी आसपास शेषमती पुलबाट माछापोखरी चोक हुँदै भित्री बाटो बालाजु बाइपास हुँदै बालाजु चोक निस्किने क्रम यति बेला प्रदर्शनकारीहरूको लाइन, प्रदर्शनकारीहरूको भिड यहाँले देखिराख्नु भएको छ। हामी यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अगाडि पछाडिबाट नारा जुलुस लगाउँदै यति बेला जेनजीका प्रदर्शनकारीहरू साना बालबच्चादेखि लिएर युवाहरू, त्यसै गरी वृद्ध अवस्थाका प्रत्येक व्यक्तिहरूको आन्दोलनमा सहभागिता रहेको हामी देख्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आन्दोलनकारीहरू पुरै आक्रोशित रूपमा खोडा लिएर सडकमा सहभागी बनाऊ, केपी चोर देश छोड भन्दै भन्ने शब्दहरू प्रयोग गरी नारा जुलुस लगाइरहेका छन्। हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शकवृन्द, पुरै काठमाडौँ एरियाका पसलहरू बन्द भएका छन्, सटरहरू पुरै बन्द दर्शकवृन्द देख्न सक्नुहुन्छ घरको छत छतमा बसेर यति बेला स्थानीयहरूले निहालिरहेको छन्। आन्दोलनकारीको भिडलाई यति बेला घरको झ्यालबाट, घरको बरन्डाबाट, घरको छतबाट निहालिरहेको अवस्था हामीले यहाँहरूलाई देखाइरहेका छौँ। जेनजीका प्रदर्शनकारी आन्दोलनकारीहरूको हजारौँ भिडको, हजारौँ प्रदर्शनकारीको उपस्थितिलाई यति बेला स्थानीयवासीले घरको छत छतमा बसेर, घरको बरन्डामा बसेर निहालिरहेका अवस्था छन्, भिडियो गरिरहेका अवस्था छन्। युवाहरूको आक्रोश यहाँहरूले प्रत्यक्ष रूपमा देखिराख्दाखेरि पक्कै पनि यहाँहरूको मनमा पनि लाग्न सक्छ। अहिलेको जेनेरेसन भनेको सामाजिक सञ्जालको जेनेरेसन हो, सामाजिक सञ्जालको समय हो र यति बेला नेपाल सरकारले नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जुन सामाजिक सञ्जाल बन्द गरिएको सँगै यति बेला जनताहरू एकदमै उग्र रूपमा तातिरहेको अवस्था छ। यहाँ विभिन्न काठमाडौँका विभिन्न चोकहरूमा प्रदर्शनकारीले यसरी नेपालको झन्डा बोकेर मोबाइलमा, हातमा मोबाइल ठड्याउँदै, हातमा लट्ठीहरू बोक्दै यति बेला आक्रोशित रूपमा उपस्थित भइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ तपाईँले यो बालाजुको प्रहरी वृत्तमा पनि यति बेला जेनजीको आन्दोलनकारीहरूले नारा जुलुस लगाइरहेको अवस्था छ। यहाँ चाहिँ जुन हिजो भर्खरै 18-19 जना नेपाली युवाहरूले गुमाएको, ज्यान गुमाएको आक्रोशमा पनि यति बेला प्रहरी वृत्त बालाजुमा आज सेप्टेम्बर 8 को दिन पनि नारा जुलुस लाउँदै उपस्थित भएका प्रदर्शनकारीहरूले यति बेला प्रहरी वृत्त बालाजुमा पनि आक्रोश व्यक्त गरेका छन्।
देख्न सक्नुहुन्छ पानीका बोतलहरूले यति बेला यस बालाजु प्रहरी वृत्तमा पनि आक्रमण गरिरहेको अवस्था छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हुन्छ दर्शकवृन्द, तपाईँहरूले बालाजु प्रहरी वृत्तको गेटमा पनि उपस्थित भएर यति बेला आक्रोशित जनताहरूले आफ्नो आक्रोश पोखिरहेको अवस्था छ। प्रहरी वृत्त बालाजुमा यति बेला ढुङ्गा मुढा बोतलहरू प्रहार गरिरहेको अवस्था छ। यहाँले देख्न सक्नुहुन्छ, हत्यारालाई कारवाही गर, केपी चोर देश चोर भन्ने विभिन्न नारा जुलुसका साथ यति बेला आन्दोलनकारीहरूले यहाँ पनि प्रदर्शन गरिरहेको छ। ढुङ्गा मुढा लाठी चार्जहरू, पानीको बोतलहरू फ्याँकिरहेको अवस्था छ। बालाजु प्रहरी वृत्तको कार्यालय गेटमै बसेर यति बेला पनि प्रदर्शनकारीहरूले आक्रोश व्यक्त गरेका छन् र यहाँ तपाईँले देख्न सक्नुहुन्छ आन्दोलनकारीहरूले नै कतिपय व्यक्तिहरूले आन्दोलनलाई थमाइरहेका छन् भने यहाँ प्रहरीले सडकमा राखेको यो बोतललाई पनि यति बेला बनाएका छन्। यति बेला प्रहार गरेर छातासुल्ल बनाएका छन्। देख्नुहुन्छ दर्शकवृन्द, युवाहरूको आक्रोश, युवाहरूको जोस जागर ल देख्न सक्नुहुन्छ दर्शकवृन्द। हेर्नुहोस् दर्शकवृन्द, यस्तो छ अवस्था यति बेला बालाजु प्रहरी वृत्त कार्यालय अगाडिको दृश्य हो यो, हामीले यहाँलाई देखाइरहेका छौँ। यति बेला यस ठाउँमा पनि बालाजु प्रहरी वृत्त अगाडि पनि एकदमै तातिरहेको माहौल, तातिरहेको अवस्था छ। यहाँलाई म देखाउन चाहन्छु हत्यारा सरकार। त्यहाँ तपाईँले युवाले बोकिरहेको ब्यानरमा पनि हत्यारा सरकार भन्ने चाहिँ ब्यानर बोकिरहेको अवस्था छ यति बेला। दर्शकवृन्द, देख्न सक्नुहुन्छ युवाहरूको जाँगर, युवाहरूको आक्रोश यति बेला यहाँले प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ।